ओके फ्रेन्ड्स, शाओमीको चाहिँ जुन ब्ल्याक सार्कको गेमिङ सिरिज छ, त्यसमा चाहिँ हामीले अर्को दुईटा नयाँ फोनलाई चाहिँ चाइनामा लन्च भइसकेको छ। शाओमीले चाहिँ लन्च गरिसकेको छ। नयाँ दुईटा फोनलाई चाहिँ हामीले देखिसकेका छौँ। आजको भिडियोमा चाहिँ हामी यसकै बारेमा कुरा गर्न चाहन्छौँ। ब्ल्याक सार्क 4को बारेमा चाहिँ आज हामी यो भिडियोमा कुरा गर्नेछौँ। अनि यो कुरा चाहिँ म किन गरिरहेको छु, यो फोनको बारेमा किन कुरा गरिरहेको छु भने ब्ल्याक सार्क 3 चाहिँ नेपालमा लन्च भएको थियो अनि 98,000मा चाहिँ नेपालमा लन्च भएको थियो। तर जहाँसम्म चाइनाको प्राइस हेर्ने हो, चाइनामा चाहिँ जति प्राइसमा लन्च भएको छ त्यो हिसाबले हेर्ने हो भने चाहिँ ब्ल्याक सार्क 4को प्राइस चाहिँ सायद आधी प्राइस चाहिँ हुन जाँदैछ। त्यही भएर एकदम इन्ट्रेस्टिङ भिडियो हुन जाँदैछ यो। यहाँनिर चाहिँ म तपाईँलाई ब्ल्याक सार्क 4 चाहिँ नेपालमा कन्फर्म आउँछ भनेर भन्न खोजेको होइन, तर ब्ल्याक सार्क 3 आएको कारणले चाहिँ सायद हामीले ब्ल्याक सार्क 4लाई पनि नेपालमा चाहिँ देख्न सक्नेछौँ भनेर चाहिँ भन्न खोजेको। आजको भिडियोमा चाहिँ हामी यो फोनको बारेमा कुरा गर्न जाँदैछौँ। ब्ल्याक सार्क 4को बारेमा चाहिँ म तपाईँलाई सबै इन्फर्मेसन चाहिँ दिन जाँदैछु। अनि कति प्राइसमा लन्च भयो चाइनामा, नेपालमा आउँदाखेरि चाहिँ हामी कति प्राइस चाहिँ एक्सपेक्ट गर्न सक्छौँ, कस्तो छ यो फोन, सबै बारेमा चाहिँ आज हामी भिडियोमा डिस्कस गर्न जाँदैछौँ। त्यही भएर यदि तपाईँहरू चाहिँ गेमिङ फोनमा इन्ट्रेस्टेड हुनुहुन्छ, गेमिङ फोनलाई चाहिँ तपाईँहरू रुचाउनुहुन्छ भनेदेखि चाहिँ यो भिडियोलाई पनि पक्कै पनि अन्त्यसम्म हेर्नु होला। एकदम इन्ट्रेस्टिङ भिडियो हुन जाँदैछ। अनि ब्ल्याक सार्क 4 चाहिँ एकदमै बवाल फोन छ। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि चाहिँ म तपाईँलाई एउटा कुरो के भन्न चाहन्छु भने यदि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने, यस्तै भिडियो हेर्न चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरू यो च्यानललाई चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ, ताकि मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूको फोनमा चाहिँ नोटिफिकेसन जानेछ। अनि त्यस पछाडि तपाईँलाई चाहिँ भिडियो हेर्दा हेर्दै मन पऱ्यो भनेदेखि चाहिँ यो भिडियोलाई लाइक पनि गर्न सक्नुहुन्छ भन्दै अब चाहिँ म तपाईँहरूको टाइम वेस्ट नगरिकन सिधै ब्ल्याक सार्क 4को बारेमा चाहिँ म कुरा गर्न चाहन्छु। सबभन्दा पहिला चाहिँ म डिजाइनको बारेमा चाहिँ कुरा गर्न चाहन्छु। अनि डिजाइनको बारेमा खासै त्यस्तो केही भनिराख्नु पर्दैन, एकदमै कुल डिजाइन चाहिँ तपाईँले पाउनु भएको छ, जसरी अरू गेमिङ फोनहरू हुन्छ नि। यहाँभन्दा अगाडिको जति पनि ब्ल्याक सार्क फोन थियो त्यसमा चाहिँ तपाईँले लगभग एउटै डिजाइन पाउनु भएको थियो भने यो पालि चाहिँ अलिकति फरक डिजाइन चाहिँ तपाईँलाई दिएको छ। ग्लसी ब्याक चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। बाँकी अरू टेक्सचरहरू चाहिँ तपाईँले यसमा पनि पाउन सक्नुहुन्छ। एसुसको आरओजी फोन 5 जस्तो अझै एकदम ब्याडएस चाहिँ छैन, तर ठिकै तपाईँले चाहिँ डिसेन्टको चाहिँ डिजाइन पाउनु भएको छ, जसरी गेमिङ फोन चाहिँ हेर्दाखेरि गेमिङ फोन चाहिँ देखिन्छ भनेर भन्न खोजेको। डिजाइनको बारेमा चाहिँ यति नै छ कुरा। अब डिस्प्लेको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँले यसमा 6.67 इन्चको चाहिँ एकदमै ठुलो डिस्प्ले पाउन सक्नुहुन्छ। ब्ल्याक सार्कको जति पनि सिरिज छ त्यसमा तपाईँले ठुलो डिस्प्ले चाहिँ पाउनु भएको छ, यसमा पनि त्यही कन्टिन्यू भएको छ। अनि यो डिस्प्ले चाहिँ फुल एचडीको छ भनेदेखि तपाईँले चाहिँ यसमा सुपर एमोलेडको डिस्प्ले पाउन सक्नुहुन्छ। त्यति मात्र होइन, यो चाहिँ E4 AMOLED हो। अब तपाईँलाई यो थाहा छैन भनेदेखि चाहिँ यो चाहिँ एकदमै हाई क्वालिटीको सुपर एमोलेड डिस्प्ले चाहिँ मानिन्छ, जसरी पोको F3मा चाहिँ युज भएको थियो, तपाईँले सेम डिस्प्ले चाहिँ यसमा पनि पाउन सक्नुहुन्छ। अनि यहाँनिर आएर चाहिँ अझै कुरा सकेको छैन, तपाईँले चाहिँ यसमा 144 हर्जको चाहिँ रिफ्रेस रेट पाउन सक्नुहुन्छ भने अनि यहाँनिर चाहिँ एकदमै ध्यान दिएर सुन्नु होला, 720 हर्जको चाहिँ तपाईँलाई टच स्याम्पलिङ रेट चाहिँ दिएको छ। यो चाहिँ अहिलेसम्म जति पनि गेमिङ फोनहरू चाहिँ निस्केको छ त्योभन्दा सबैभन्दा हाइएस्ट टच स्याम्पलिङ रेट हुन जान्छ। 720 हर्जको टच स्याम्पलिङ रेट भनेको यो एकदमै अमेजिङ कुरा छ। यो चाहिँ तपाईँलाई यदि थाहा छैन भनेदेखि चाहिँ तपाईँले फोनलाई जब टच गर्नुहुन्छ अनि त्यस पछाडि फोनले जब रेस्पोन्स गर्छ त्यो एकदमै एकदमै फास्ट हुन्छ। यसमा ओभरअल डिस्प्ले हेर्नु पर्दाखेरि चाहिँ तपाईँलाई कुनै पनि हाई रिजोल्युसन एकदमै क्वाड एचडी 4K display तपाईँलाई दिएको छैन, तर जति पनि तपाईँलाई दिएको छ 144 हर्जको रिफ्रेस रेट भयो, त्यस पछाडि चाहिँ टच स्याम्पलिङ रेट एकदमै हाई 720 हर्जको जुन दिएको छ, E4 AMOLED जुन दिएको छ, एकदमै हाई क्वालिटीको चाहिँ तपाईँले डिस्प्लेलाई मान्न सक्नुहुन्छ। डिस्प्लेमा चाहिँ केही पनि कम्प्रोमाइज छैन भनेर भन्न खोजेको। अब यहाँनिर चाहिँ म तपाईँलाई प्रोसेसरको बारेमा चाहिँ कुरा गर्न चाहन्छु। दुईवटा फोन छ, ब्ल्याक सार्क 4 अनि ब्ल्याक सार्क 4 प्रो गरेर दुईवटा फोन चाहिँ लन्च भएको छ चाइनामा। प्रोमा चाहिँ तपाईँले स्न्यापड्रागन 888 चाहिँ पाउन सक्नुहुन्छ भने यो जुन हामी कुरा गरिरहेको छौँ यो भिडियोमा ब्ल्याक सार्क 4मा चाहिँ तपाईँले स्न्यापड्रागन 870 चाहिँ पाउन सक्नुहुन्छ। अनि यो चाहिँ अलिकति तल मान्न सक्नुहुन्छ, 865 प्लस भन्दा चाहिँ अझै बेटर प्रोसेसर चाहिँ तपाईँले यसलाई मान्न सक्नुहुन्छ। एकदमै 870 भनेको पनि नराम्रो प्रोसेसर चाहिँ छैन। स्पेसली यो जति प्राइसमा लन्च भएको छ, एकछिनपछि म प्राइसको बारेमा चाहिँ कुरा गर्ने नै छु। त्यस पछाडि चाहिँ तपाईँलाई यो प्रोसेसर पनि चित्त बुझ्नेछ, एकदमै राम्रो प्रोसेसर चाहिँ युज गरेको छ। 6 जिबी ऱ्यामबाट चाहिँ स्टार्ट हुन्छ भने तपाईँले चाहिँ 12 जिबी ऱ्यामसम्म पाउन सक्नुहुन्छ। UFS 3.1को चाहिँ तपाईँलाई स्टोरेज दिएको छ। त्यसै गरी यतापट्टि चाहिँ ब्ल्याक सार्क 4 प्रोसँग जानुभयो भनेदेखि चाहिँ तपाईँले 16 जिबीसम्म ऱ्याम पाउन सक्नुहुन्छ। अब सायद 4 प्रो चाहिँ नेपालमा नआउन सक्छ, त्यही भएर मैले 4को बारेमा मात्र कुरा गरिरहेको छु। यो फोनको चाहिँ म क्यामेराको बारेमा कुरा गर्न चाहन्छु। अनि यहाँनिर म तपाईँलाई पहिल्यै भनिदिन्छु, क्यामेरा चाहिँ खासै इन्ट्रेस्टिङ छैन यो फोनको, त्यस्तो धेरै एक्सपेक्ट नगर्नु होला क्यामेराबाट। 48 मेगापिक्सलको तपाईँले प्राइमेरी सेन्सर पाउन सक्नुहुन्छ। त्यस पछाडि तपाईँलाई अल्ट्रा वाइड एङ्गल लेन्स दिएको छ, डेप्थ सेन्सर यस्तो यस्तो तपाईँलाई चाहिँ सेटअप दिएको छ। खासै राम्रो सेटअप चाहिँ छैन। अनि त्यस पछाडि क्यामेराको क्वालिटी पनि त्यति राम्रो चाहिँ लागेन मैले जति पनि रिभ्यू भिडियोहरू चाहिँ हेरेको थिएँ, खासै राम्रो चाहिँ मलाई क्यामेरा लागेन। त्यही भएर चाहिँ तपाईँले क्यामेराबाट चाहिँ त्यति धेरै एक्सपेक्टेसन चाहिँ नराख्नु होला। तर जहाँसम्म पर्फर्मेन्सको कुरा छ, एकदमै राम्रो तपाईँले पर्फर्मेन्स चाहिँ यो फोनमा पाउन सक्नुहुन्छ। त्यसै गरी म चाहिँ यहाँ ब्याट्रीको बारेमा कुरा गर्न चाहन्छु। अनि ब्याट्री पनि एकदमै इन्ट्रेस्टिङ छ। 4500 मिली एम्पियरको तपाईँले यसमा ब्याट्री पाउन सक्नुहुन्छ। अनि 120 वाटको तपाईँलाई चार्जर दिएको छ, त्यो पनि बक्समा तपाईँले पाउन सक्नुहुन्छ। यो अर्को दामी कुरा लागेको मलाई।
120 वाटको चार्जर तपाईँलाई दिएको छ। त्यसैमाथि तपाईँले बक्समा पनि पाउन सक्नुहुन्छ। कतिपय फोनहरूमा चाहिँ अहिले तपाईँले चार्जर चाहिँ बक्समा पाउन छोडिसक्नुभयो, तर यहाँ चाहिँ तपाईँलाई 120 वाटको चार्जर चाहिँ बक्समै दिएको रहेछ। यो पनि मलाई राम्रो कुरो लाग्यो। बाँकी अरू कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँले यसमा स्टेरियो स्पिकरहरू पनि पाउन सक्नुहुन्छ। दुईवटा स्पिकर तपाईँलाई दिएको छ। डिटिएस को सपोर्ट पनि तपाईँले चाहिँ पाउन सक्नुहुन्छ। अनि त्यस पछाडि हेडफोन ज्याक पनि तपाईँलाई चाहिँ दिएको छ। यो अर्को दामी कुरा छ। हेडफोन ज्याक पनि तपाईँले चाहिँ यो फोनमा पाउन सक्नुहुन्छ। यदि तपाईँहरू चाहिँ छ कि छैन भनेर डाउटमा हुनुहुन्थ्यो भनेदेखि चाहिँ यसमा तपाईँले हेडफोन ज्याक पनि पाउन सक्नुहुन्छ। यो फोनको चाहिँ फिचर्सहरू चाहिँ यस्तै नै छ। अब यहाँनिर चाहिँ म प्राइसको बारेमा चाहिँ कुरा गर्न चाहन्छु। अनि प्राइस एकदमै धेरै इन्ट्रेस्टिङ चाहिँ राखेको छ। अब यहाँनिर चाहिँ म तपाईँलाई स्क्रिनमा सबै प्राइसहरू चाहिँ देखाइदिनेछु। भेरिएन्ट अनुसार चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। प्राइस स्टार्ट हुन्छ 45,000 अराउन्डमा चाहिँ स्टार्ट भएको छ चाइनाको प्राइस हेर्दाखेरि। अब त्यहाँभन्दा चाहिँ अलिकति बढी हुन्छ नेपालमा। त्यो हिसाबले हेर्ने हो भने पनि 50देखि 55 हजारसम्म यो फोन यदि आयो भनेदेखि पनि एकदमै राम्रो गेमिङ फोन चाहिँ मैले देखेको छु। अब मलाई थाहा छैन कति प्राइसमा आउँछ, यो आउँछ कि आउँदैन पनि त्यो पनि फिक्स भइसकेको छैन। तर जहाँसम्म यदि आयो भनेदेखि अनि यदि यो प्राइसतिर 50देखि 60 हजारको बिचतिर हामीले सायद यो फोनलाई चाहिँ देख्छौँ होला। ब्ल्याक सार्क 3को प्राइस हेरिकन चाहिँ यो एकदमै राम्रो प्राइसिङ चाहिँ हुन जान्छ यदि यो प्राइसमा आयो भनेदेखि। अनि त्यसको हिसाबले चाहिँ ठिक छ फोन। अब हेर्नुपर्छ कति प्राइसमा आउँछ, अनि त्यस पछाडि म तपाईँलाई अपडेटहरू सबै दिने नै छु। अब एसुस आरओजी फोन 5 हेर्ने हो भने चाहिँ राम्रो गेमिङ फोन छ, तर प्राइस चाहिँ अलिकति बढी हुन जान्छ। त्यस पछाडि पोको F3हरू पनि आउँदैछ, अनि ब्ल्याक सार्क 4हरू पनि आयो भनेदेखि एकदमै दामी हुन्छ। गेमिङ फोनहरू चाहिँ एकदमै राम्रो राम्रो आउँदैछ। अब नेपालमा चाहिँ आउँछ कि आउँदैन, सबै फोनहरू चाहिँ आयो हुन्थ्यो जस्तो मलाई पनि लागेको छ। बाँकी तपाईँलाई चाहिँ के लाग्छ यो फोनको बारेमा, त्यो चाहिँ मलाई कमेन्टमा भन्नुहोला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। यदि यो भिडियो मन परेछ भने यो भिडियोलाई लाइक गर्नुहोला, अनि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, किनभने म यस्तै इन्ट्रेस्टिङ भिडियो ल्याउने गर्दछु। अर्को भिडियो भेट्नेछु, त्यतिन्जेलसम्मको लागि गुड बाई।